किनकि हाम्रो चाहिँ यहाँ बारीमा चाहिँ तिल छर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि बुवा र म मिलेर चाहिँ आज हामी यो बारी फाडिसक्नेछौँ साथीहरू। यस्तै चाहिँ फर्सीको झ्यालहरू छ होइन, फर्सी पनि फेरि हाम्रोमा टन्नै फलेको यसपालि, यति धेरै फलेको छ कि त्यो फर्सीको तरकारी खान पनि हाम्रो लागि राम्रो हुन्छ होइन। साथसाथै त्यो चाहिँ हामी सुँगुरलाई पनि पकाएर दिन्छौँ। त्यसै कारणले गर्दाखेरि फर्सीको झ्यालहरू सबै तान्दै सरासरसँगले सबै त्यो ढोडाहरू पनि फेरि पुरा देखिरहेको छ नि होइन साथीहरू, ढोडाहरू पनि छ। अनि त्यसै कारणले हामीले चाहिँ ट्र्याक्टर लगाउँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ, साथै पैसा पनि कम उठ्छ भनेर हामी चाहिँ सबै फाड्ने आज निर्णय गरेका छौँ साथीहरू। अब हाम्रो गाउँघरमा चाहिँ होइन यसरी नै बिहान बिहान उठ्यो अनि अब जिम जाने, अब मर्निङ वकतिर जाने चलन छैन कि हामी चाहिँ यसरी नै गाईबस्तुलाई घाँसपात काट्यो होइन, अनि त्यस्तै गरेर अनि अब नेचरसँग प्रकृतिसँग चाहिँ रमायो गरेर नै हाम्रो चाहिँ मर्निङ वकको सट्टामा यसरी नै घाँस काटेर हामी चाहिँ बिहानको समय बिताउँछौँ साथीहरू। तपाईँहरूकोतिर के कस्तो छ है? तपाईँहरूकोतिर अहिले घाँस काट्ने सिजन छ कि छैन? हाम्रोतिर चाहिँ एकदम धेरै घाँस काट्नु पर्दछ सबैतिर, किनकि हरियाली छ नि त, अहिले त बर्खा हो। त्यसै कारणले गर्दाखेरि बर्खामा चाहिँ हामीले चाहिँ गाईबस्तुको निम्ति घाँस काट्नुपर्ने हुन्छ। फेरि आज चाहिँ घाम भनेपछि एका बिहानदेखि के टल्ल पुरा टल्किरहेको छ घाम चाहिँ। म उठ्दाखेरि लगभग घाम त पुरा लागिसकेको अवस्था थियो बिहानै उठ्दाखेरि पनि, र धेरै गर्मी पनि छ, यी तपाईँहरूले हेर्न सक्नुहुनेछ। र मैले फाइनली घाँस पनि काटिसकेँ। अब यो घाँसलाई चाहिँ डोकोमा लगाएर चाहिँ ओसार्नु पर्ने हुन्छ साथीहरू। डोकोमा मलाई चाहिँ अलिक नाम्लोमा बोक्नुभन्दा पनि डोकोमा बोक्न अलिक सजिलो लाग्छ, त्यसै कारणले गर्दाखेरि म चाहिँ डोकोमै प्रायः जस्तो गरी घाँस चाहिँ बोक्ने गर्दछु। त्यसै कारणले डोकोमा फटाफटसँगले म चाहिँ घाँस लगाउँदैछु। घाँस चाहिँ यसरी नै हाम्रोतिर चाहिँ डोकोमा बोक्छौँ है साथीहरू, तपाईँहरूकोतिर केमा बोक्नुहुन्छ? हामी चाहिँ यसरी नै डोकोमा बोक्छौँ। मैले चाहिँ बुवालाई एकछिन बुवा उचालिदिने भनेर बुवालाई उचाली माग्दैछु र अब म चाहिँ फटाफटसँगले घाँस लगेर चाहिँ घरतिर अब राँगाको निम्ति राखिदिनु पर्ने हुन्छ। र मेरो भिडियोलाई साथीहरू अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा thank you so much. मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि नेक्स्ट भिडियो लिएर आउने नै छु। Thank you so much.